New YY Quick, hot and spicy. Enter the Spice Verse. Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। स्टाइल पावर, स्पिड घुम्न जुम, साथमा Hero Zoom. Global IME Bank, सबैका लागि bank. Nepal's number 1 adhesive brand Ratikol, टाँस्छ मजाले टाँस्छ। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
नमस्कार, कान्तिपुर न्युज टकमा स्वागत छ। म तुलसी अर्याल। देश चुनावमय बनेको छ। प्रतिनिधि सभाको निर्वाचन आउन अब 25 दिन बाँकी छ। चुनावका लागि सरकार, निर्वाचन आयोगदेखि दलहरूको व्यस्तता बढेको छ। सरकार र निर्वाचन आयोग शान्त र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न तीव्र तयारीमा जुटिरहेका छन् भने राजनीतिक दल र उम्मेद्वार आफ्नो पक्षमा भोट माग्न, मतदाता रिझाउन व्यस्त छन्। निर्वाचनको तयारी कहाँ पुग्यो? मतपत्र छपाईको काम कति सकियो? सबै निर्वाचन क्षेत्रमा मतपत्र कहिलेसम्ममा ढुवानी हुन्छ? मतदाता शिक्षा कहिलेबाट सुरु हुन्छ? मतपत्र बदर दर घटाउन आयोगको तयारी र रणनीति के छ? आचारसंहिता उल्लङ्घन गर्ने दल र उम्मेद्वारको कारवाही किन फितलो? यिनै विषयमा चर्चा गर्न आज हामीसँग निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे हामीसँग हुनुहुन्छ। सुमन सर, यहाँलाई स्वागत छ कान्तिपुर न्युज टकमा।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब निर्वाचन पनि आइसक्यो, 25 दिन मात्र बाँकी छ। अब यहाँहरूको व्यस्तता पनि दिन प्रतिदिन झन्झन बढ्दै गइरहेको छ होला। बिदाका दिन पनि यहाँहरूले काम पनि गरिरहनु भएको छ। आयोगले के के काम गर्यो, के के बाँकी छ, यहीबाट सुरुवात गरौँ।
हेर्नुहोस्, फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले सुरुदेखि नै तयारीका त धेरै कामहरू गर्दै आएको छ। अब तयारीलाई चाहिँ यसरी बुझ्नु पर्यो, अबको तयारी भनेको अन्तिमै अवस्थाको तयारी हो र मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतज्यूहरूको कार्यालय स्थापना भइसके पछाडि त्यहाँबाट धेरै कामहरू, निर्वाचन आयोगका धेरै कामहरू त्यहीँबाट भइरहेका छन्। र निर्वाचन आयोगले अहिले चाहिँ अब निर्वाचन आयोगको मेन फोकस भनेको यो सामग्री व्यवस्थापन र जिल्ला जिल्लामा सामग्रीहरूलाई कसरी पुर्याउने र मतपत्र छपाई पनि हामी अन्तिम चरणमा छौँ। अब मलाई लाग्छ यो महिनाको अन्तिम सम्ममा हामी सबै मतपत्र छापिसक्छौँ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको त अब अन्तिम अन्तिम चरणमै छ। समानुपातिक निर्वाचन प्रणालीको चाहिँ हामीले छापिसकेर प्याकिङ गरेर ढुवानीको एकदम रेडी अवस्थामा रहेको छ।
हजुर
मतपत्र अब यो 5 गतेभित्र, फागुनको 5 गतेभित्र मतपत्र लगायतका सामग्रीहरू चाहिँ जिल्लाहरूमा पुर्याउने गरी तयारी गरिरहेका छौँ। र सँगसँगै अब तपाईँले अघि भन्नुभयो जस्तो आचारसंहिता पनि यसलाई कसरी प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ भनेर आयोगले भोलिबाटै प्रदेश स्तरीय गोष्ठीहरू सञ्चालन गर्न लागिरहेको छ सबै प्रदेशहरूमा। यसको जानकारी गराउने र यसको कार्यान्वयनमा चाहिँ सबै पक्षको सहयोगलाई चाहिँ आह्वान गर्ने उद्देश्यले निर्वाचन आयोगले त्यो आचारसंहिताको पनि तयारी गरिरहेको छ। अब आचारसंहिता विपरीतका कार्यहरू, आचारसंहिता उल्लङ्घनका कार्यहरूलाई एउटा नियन्त्रण गर्ने, नियमन गर्ने एउटा मेकानिजम त आयोगले डेभलप गरिरहेको छ, तपाईँहरूले थाहा पाएकै विषय भयो। र अब कतिपय व्यक्तिहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने, कारवाही गर्ने भइरहेछ, त्यो पनि आचारसंहिता सँगसँगै गइरहेछ। र अर्को मेजर यो निर्वाचन आयोगको निर्वाचनको चाहिँ एउटा मेजर कम्पोनेन्टको रूपमा मतदाता शिक्षा रहेको हुन्छ। जुनसुकै निर्वाचनमा पनि मतदाता शिक्षालाई चाहिँ अलिक प्रभावकारी रूपमा सञ्चालन गर्न आयोगले प्रयास गर्छ। अब यो पटक पनि स्थानीय स्तरमै यो स्थानीय तहका ओडाहरूमा स्वयंसेवक परिचालन गरेर घर दैलोमा नै, मतदाताका घर दैलोमा नै मतदाता शिक्षालाई पुर्याउने गरी आयोगले तयारी गरिरहेको छ।
सुमनजी, अब यहाँहरूले नमुना मतपत्र भनेर समानुपातिक र प्रत्यक्षतर्फका 10 लाख नमुना पत्र धेरै समय अगाडि नै यहाँहरूले छापिसक्नु भएको थियो र अहिले मात्र जिल्लामा पुगिरहेका छन्, तर त्यो मतदाताको घर घरमा अझैसम्म पुग्न सकिरहेको अवस्था छैन। यहाँहरूले यहाँहरूको सेड्युल अनुसार फागुन 3 गतेबाट मतदाता शिक्षा यहाँहरूले सुरुवात पनि गर्दै हुनुहुन्छ। अब समय एकदमै छोटो छ, फागुन 21 गते निर्वाचन हुँदैछ, 3 गतेबाट मात्र यहाँहरूले मतदाता शिक्षा सुरुवात गर्दै हुनुहुन्छ। यो समयमा यो पर्याप्त छ?
होइन, यसरी बुझौँ यसलाई। निर्वाचन आयोगले निर्वाचन घोषणा भइसके पछाडि एउटा निर्वाचन कार्यतालिका सार्वजनिक गरेको त्यो कार्यतालिकामै लेखिएको अनुसार निर्वाचन आयोगका अरू गतिविधिहरू चाहिँ सञ्चालन भएका छन्। मतदाता शिक्षा पनि फागुनको 3 गतेबाटै सञ्चालन गर्ने भनिएको थियो र त्यही अनुसार स्थानीय स्तरमा चाहिँ स्वयंसेवकहरूको तयारी भइरहेको छ। अहिले हाम्रा जिल्ला कार्यालय, जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयहरूले स्वयंसेवकहरूको पहिचान गरेर उहाँहरूलाई नियुक्ति गर्दै हुनुहुन्छ। सँगसँगै हामी कसरी पनि तालिम अगाडि बढाइरहेका छौँ भने 753वटै स्थानीय तहहरूमा एउटा निर्वाचनको फोकल पोइन्ट भने फोकल सम्पर्क बिन्दु, सम्पर्क व्यक्तिको रूपमा चाहिँ पहिले नै निर्वाचन आयोगले नियुक्ति गरिसकेको अवस्था थियो र त्यहाँ अब त्यो नियुक्ति गरेको व्यक्ति हुनुहुन्न भने पनि अर्कोलाई नियुक्ति गरेर एउटा सम्पर्क व्यक्ति कायम गर्ने, उहाँलाई चाहिँ यो मतदाता शिक्षाको अनुगमनकर्ताको रूपमा आयोगले नियुक्ति गर्ने र उहाँहरूलाई जिल्लामा बोलाएर अब छोटो समय भएकोले थोरैजनालाई चाहिँ जिल्लामा व्यवस्थापन गर्न सकिने भयो भनेर उहाँहरूलाई जिल्लामा बोलाएर हाम्रा निर्वाचन कार्यालयहरूले उहाँहरूलाई तालिम दिनुहुन्छ। उहाँहरू हामीले जो निर्देशिका बनाएका छौँ, कार्यविधि बनाएका छौँ, त्यो बमोजिम उहाँहरूले तालिम दिनुहुन्छ। उहाँहरूले गएर आफ्नो स्थानीय तहमा ओडामा खटिने विशेष गरी चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू भनेका छौँ हामीले, ओडामा नै रहनुहुने स्वास्थ्य स्वयंसेविकाहरू अथवा विगतका निर्वाचनहरूमा मतदाता शिक्षा स्वयंसेवक भएर काम गरिसक्नुभएका व्यक्तिहरूलाई नियुक्ति गर्ने र उहाँहरूले प्राय निर्वाचनको कुरा बुझ्ने रहनु भएको हुन्छ र अहिलेको निर्वाचनमा चाहिँ मतपत्र कस्ता हुन्छन् र मतदान गर्दाखेरि सही तरिकाले कसरी मतदान गर्ने, यो कुरालाई विशेष फोकस गरेर शिक्षा दिनुहुन्छ। त्यसले गर्दा यो समय छोटै भए पनि हामी यो समयमा व्यवस्थापन गर्ने गरी कार्यक्रम अगाडि बढिसकेको छ। यो महिनाको अन्त्यसम्म उहाँहरूको तालिम सम्पन्न हुन्छ र 3 गतेबाट उहाँहरू आफ्नो कार्यक्षेत्रमा प्रस्थान गर्नुहुन्छ।
अब यहाँले जानकारी गराइरहनु भएको छ फागुन 3 गतेबाट यहाँहरूको मतदाता शिक्षाको कार्यक्रम सुरु हुन्छ। मलाई प्राप्त जानकारी अनुसार यो फागुन 17 गतेसम्म सञ्चालनमा रहन्छ। अब 2064 यताका निर्वाचनदेखि अब यो फागुन 21 गते निर्वाचन हुँदैछ। यस समयको अवधिमा हामीले धेरै निर्वाचन पार पनि गरिसकेका छौँ, तर यो अवधिसम्म आइराख्दा 5% मत बदर दर अझै पनि कायम भइरहेको अवस्था छ। यहाँबाट घट्न सकिरहेको स्थिति छैन। अब अहिले पनि छोटो समयमा यहाँहरूले मतदाता शिक्षा सञ्चालन गर्दै हुनुहुन्छ। यसपटक पनि मत बदरको दर घट्ला यो अवस्थाले, यो तयारीले?
हेर्नुहोस्, यो मतदाता शिक्षा भन्ने विषय अब अलिकति कस्तो हुन्छ भने यसमा सम्पूर्णतामा रिजल्ट लिनलाई गाह्रो हुँदो रहेछ। यो अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो अभ्यासले पनि, अनुभवले पनि त्यही देखाउँछ। हामीले हरेक निर्वाचनहरूमा मतदाता शिक्षालाई चाहिँ प्रभावकारी रूपमै सञ्चालन गरेका हुन्छौँ। विभिन्न माध्यमहरू छन् त्यसका, कोही आम सञ्चार माध्यम हुनसक्छ, कोही चाहिँ अब टु वे कम्युनिकेसनमा आधारित मैले अघि भने स्वयंसेवक परिचालन गरेर हुनसक्छ, कुनै आम पहुँचका कार्यक्रमहरू हुनसक्छ। यी विभिन्न माध्यमहरूबाट हामीले गर्दाखेरि पनि हामीले सोचे जस्तो बदर मतलाई चाहिँ न्यूनीकरण गर्न मात्रै सकिएको छ, पुरै उन्मूलन गर्न सकिएको अवस्था छैन। अन्तर्राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने पनि अस्ट्रेलियामा सबैभन्दा बढी मतपत्र बदर हुँदो रहेछ। अब उहाँ पनि त शिक्षा त हुन्छ नि, एजुकेटेड मान्छेहरू त हुनुहुन्छ नि त। र पनि अब हाम्रै अभ्यास हेर्नुहुन्छ भने राष्ट्रिय सभाको अस्तिको निर्वाचनमा पनि जनप्रतिनिधिहरूले मतदान गर्ने निर्वाचनमा पनि केही मतपत्रहरू बदर भएको अवस्था देखिन्छ।
यो कसको कमजोरी हो? हामीले यो निर्वाचन आयोगको जिम्मेवारी हो भनेर यसलाई थन्काइरहेका छौँ अथवा यो राजनीतिक दलको पनि जिम्मेवारी हो? उहाँहरूले पनि आफ्नो कर्तव्य बोध नगरिरहँदा यो मत बदरलाई चाहिँ हामीले घटाउन नसकिरहेको अवस्था हो। जसरी मैले अघि भने 2064देखि अहिलेसम्म आइरहँदा यो मत बदरको अवस्था हेर्ने हो भने 5%, 4देखि 5%मा सीमित भइरहेको अवस्था छ। यहाँबाट तल आउन सकिरहेको स्थिति छैन। यहाँ कसको कमजोरी?
पहिलो कुरो त निर्वाचन भनेकै यो सबै स्टेक होल्डरको सामूहिक प्रतिबद्धताबाट सञ्चालन हुने कुरा हो। यो भनेको निर्वाचन आयोगले यसको संयोजनकारी भूमिका निर्वाह गर्ने हो। निर्वाचन आयोगले एउटा चाहिँ रेफ्रीको जस्तो भूमिका निर्वाह गर्ने हो। सम्पूर्ण राज्यका स्टेक होल्डरहरू सामूहिक रूपमा प्रतिबद्ध भएर लाग्दा मात्रै हामीले भने जस्तो निर्वाचन सम्पन्न हुन्छ। त्यो भनेको स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र समावेशी निर्वाचन, यो निर्वाचनका विशेषताहरू हुन्। यो निर्वाचन सम्पन्न गर्नका लागि सबैको सहयोग आवश्यक हुन्छ। यो मतदाता शिक्षा पनि यसैसँग रिलेटेड विषय हो। निर्वाचन आयोगले यसमा अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। संविधान, निर्वाचन कानुनले दिएको दायित्व, जिम्मेवारी वहन गर्दै उसले मतदाता शिक्षालाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउँछ। उसका जति पनि माध्यम छन्, जति पनि एभाइलेबल हाम्रो जनशक्ति छ, संरचना छ, यी कुराहरूलाई प्रयोग गरेर मतदाता शिक्षा कार्यक्रम अगाडि बढ्छ। तर राजनीतिक दल र उम्मेदवारहरू उति नै जिम्मेवार हुनुहुन्छ यसमा पनि, किनभने उहाँहरूले आफ्ना मतदाताहरूसँग त नजिक हुनुहुन्छ नि, सबभन्दा नजिक हुने त उहाँहरू हुनुहुन्छ।
उहाँहरूले पनि आफ्ना मतदाताहरूलाई हालेको मत चाहिँ बदर हुन दिनु भएन नि त, नदिने गरी शिक्षा दिनुपर्छ। अब यो कुरामा पनि कतै उहाँहरूबाट पनि कमजोरी भयो होला, निर्वाचन आयोगबाट पनि गर्ने सिलसिलामा केही थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता होला। यी दुइटैलाई संयोजन गरेर यो पटक निर्वाचन आयोगले राजनीतिक दलहरूलाई पनि अनुरोध गरेकै छ यस विषयमा मतदाता शिक्षामा अलिकति प्रभावकारी चाहिँ तरिकाले अगाडि बढ्नुपर्छ, सबै मिलेर गर्नुपर्छ भनेर।
हजुर, अब विगतका निर्वाचनहरू हेरिरहँदा मध्य प्रदेश, कर्णाली प्रदेशमा अलिकति बढी मत बदर भएको पनि देखिन्छ। यहाँहरूको स्टडीले के भन्छ, यहाँहरूको अध्ययनले के भन्छ? अहिले तपाईँहरू जसरी अब फागुन 3 गतेबाट त मतदाता शिक्षा सुरु गर्दै हुनुहुन्छ, कुन कुन क्षेत्रमा बढी तपाईँहरू केन्द्रित हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, तपाईँहरूको तयारी चाहिँ कस्तो छ?
हेर्नुहोस्, यो मतपत्र बदर हुने कुरा पनि ठ्याक्कै यो मतदाता शिक्षाले मात्रै कभर गर्ने विषय पनि होइन। यो निर्वाचन प्रणाली हामीले कस्तो अवलम्बन गर्छौँ, त्यहाँ त्यो निर्वाचन क्षेत्रमा उम्मेदवारको सङ्ख्या कति छ, चिन्हहरू कति हुन्छन् र मतदाताको शैक्षिक स्तरको पनि कुरा हुन्छ त्यसमा। यी दुई चारवटा कम्पोनेन्टहरूले मतपत्र बदर हुने र सदर हुने कुरामा अलिकति निर्भर गर्दो रहेछ। हाम्रो स्टडीले त्यही देखाउँछ। कतिपय अवस्थामा हेर्नुहोस्, सहर केन्द्रित जहाँ शिक्षित मतदाताहरू हुनुहुन्छ त्यहाँ पनि बढी मत बदर भएको अवस्था देखिन्छ कुनै निर्वाचन क्षेत्रहरूमा। विगतका निर्वाचनहरूलाई हामीले हेर्ने हो भने स्टडी पनि गरिरहेको छ कतिपय अवस्थामा। कतिपय अवस्थामा जहाँ ग्रामीण इलाका छ, जहाँ चाहिँ मतदाताहरूको शैक्षिक स्तर अलिक कमै देखिन्छ, त्यस्तो ठाउँमा पनि राम्रो मतदान भएको छ, सदर मत भएको छ। अब यो निर्वाचन अनुसार पनि हुन्छ, मतपत्र अनुसार हुन्छ, त्यतिखेरको चाहिँ कुन कति समय कति अवधिमा निर्वाचन सम्पन्न भएको छ ती कुराहरूले पनि निर्भर गर्दो रहेछ यो कुराहरू।
हजुर, अब जसरी एक मतको पनि एकदमै ठुलो अर्थ राख्छ, एकदमै महत्त्व हुन्छ। अब जसरी यहाँले अघि राष्ट्रिय सभाको कुरालाई पनि जोड्नुभयो, जनप्रतिनिधि आफैले हालेको मतमा त त्यो बदर हुन्छ भने अब जनतामाझ मतदातामाझ त्यो भुलचुक हुनसक्छ, त्यहाँबाट उहाँहरूबाट पनि कमी कमजोरी हुनसक्छ। यसमा आयोग मात्र होइन, सबैजना जिम्मेवार हुनुपर्छ भनिरहनु भएको छ। अब के गर्ने त? निर्वाचन त आयो, यसपटकको निर्वाचनमा बदर मतलाई घटाउनको लागि अब कसले कस्तो भूमिका खेल्नु पर्यो? मतदाताको पनि त्यहाँनिर जिम्मेवारी रहन्छ होला,
पहिलो कुरो त निर्वाचन आयोगले सञ्चालन गरेका कार्यक्रमहरूमा आम सरोकारवालाहरू, राजनीतिक दल, उम्मेदवार, मतदाताहरूले यसलाई अलिकति गम्भीर रूपमा लिनु पर्यो। आयोगले के भनिरहेको छ त त्यो कुराहरूलाई चाहिँ विचार गरेर त्यस विषयमा लागिदिनु पर्यो। भन्न खोजेको आयोगले स्वयंसेवक परिचालन गरिरहेको छ। नमुना मतपत्रहरू उहाँ अघि तपाईँले भन्नुभयो जस्तै यो 10 लाखको हाराहारीमा छपाई भएका नमुना मतपत्रहरू सबै जिल्लामा पुगिसकेका छन्। ती जिल्लाबाट उहाँहरूले चाहिँ वडा वडा स्थलमा नमुना मतपत्र लिएर जानुहुन्छ। नमुना मतपत्रमा भएका चिन्हहरूलाई देखाएर यो तरिकाले मतदान गर्नुपर्छ, यो तरिकाले मतपत्रलाई पट्याउनुपर्छ, यो तरिकाले चाहिँ तपाईँले मतपत्र खसाल्नुपर्छ। यी जति पनि कुराहरू छन्, मतपत्र हेर्दाखेरि कतिपय अवस्थामा मतदान अधिकृतले हस्ताक्षर नगरेका मतपत्रहरू पनि बदर भएका छन्। त्यो कुरालाई पनि मतदाताले पनि ध्यान दिनु पर्यो। मैले लिएको मतपत्रमा मतदान अधिकृतको सिग्नेचर छ कि छैन त्यो पनि याद गर्नु पर्यो। अनि छाप हालिसके पछाडि यसलाई कसरी पट्याउने, मसी लतबतिएर पनि मतपत्रहरू बदर भएका छन्। अब कतिपय अवस्थामा त हेर्नुहोस्, अब त्यो दुईवटा एउटा मात्रै छाप लगाउनु पर्ने ठाउँमा दुईवटा छाप लगाइदिएर पनि मतपत्र बदर भएका छन्। त्यसले गर्दाखेरि मैले छाप लगाउनु पर्ने कतिवटा हो र छाप कसरी लगाउने, पट्याएर कसरी हाल्ने भन्ने या जति सिकाइन्छ नि, यो कुराहरूमा अलिकति सिरियस भएरै सिकिदिनु पर्ने हुन्छ मतदाताले। र उम्मेदवार र राजनीतिक दलहरूले पनि उहाँहरूले पाउने नै मत हो। आखिरीमा सबै मतदाताहरूले उम्मेदवारलाई नै मतदान गर्नुहुन्छ। त्यसले गर्दा त्यो गरेको मतदान चाहिँ कम्तीमा सदर हुने किसिमले गरिदिनु पर्यो। यत्रो दुःख गरेर मतदाता नामावलीमा नाम लेखाएर अनि कति घन्टौँसम्म लाइनमा बसेर मतदान गरेको चाहिँ बदर भयो, त्यसको काउन्टिङै भएन भने त्यो त राम्रो पक्ष भएन। त्यसले गर्दा यो कुरामा दलहरू र उम्मेदवारहरू पनि सिरियस भइदिनु पर्यो, यसरी नै सिकाइदिनु पर्यो। मत माग्दैखेरि सिकाउनु पर्यो कि बदर नहुने गरी मतदान गर्नुहोस् है भनेर भनिदिनु पर्यो।
यसमा चाहिँ दलहरू पनि उत्तिकै जिम्मेवार हुनु पर्यो।
उत्तिकै जिम्मेवार हुनुपर्छ र निर्वाचन आयोग त आफै जिम्मेवार छ। हामी अब अहिले स्वयंसेवक परिचालन सँगसँगै आम सञ्चारबाट पनि केही कामहरू गरिरहेका छौँ, शिक्षाका कुराहरू गरिरहेका छौँ, अडियो भिडियो सामग्रीहरू बनाउँछौँ, त्यो प्रसारण गर्छौँ। त्यसमा पनि हाम्रो फोकस भनेकै अब बढीभन्दा बढी मतदातालाई मतदान केन्द्रसम्म पुर्याउने र मतदान केन्द्रमा पुग्नुभएका मतदाताहरूले सही तरिकाले मतदान गरेर बदर मतलाई न्यूनीकरण गर्ने, यही उद्देश्यमा हामी अगाडि बढ्यौँ।
हुन्छ सुमन सर, अब हामी आचार संहिताको कुरा सँगसँगै अब दलहरूको घर दैलो अभियान कहिलेबाट सुरु हुन्छ, यसमा तपाईँहरूको कडाइ कस्तो रहन्छ, यिनै विषयमा थप चर्चा गर्ने नै छौँ। अहिले भने पालो भएको छ एउटा छोटो ब्रेकको।
ब्रेक पश्चात यहाँहरूलाई कान्तिपुर न्युज टकमा स्वागत छ। आज हामी आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारीका विषयमा निर्वाचन आयोगका प्रवक्ता सुमन घिमिरेज्यूसँग, सूचना अधिकारी हुनुहुन्छ उहाँ, सुमन घिमिरेज्यूसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई ब्रेक पश्चात पुनः स्वागत छ।
धन्यवाद।
अब हामीले मतदाता शिक्षाको विषयमा कुराकानी गरिसक्यौँ। अब आचार संहिताको कुराकानी पनि छ। जसरी यहाँहरूले 36 राजनीतिक दलहरूलाई आचारसंहिता उल्लङ्घन गरे बापत स्पष्टीकरण सोध्नु भएको थियो, तर त्यसमध्ये मलाई प्राप्त जानकारी अनुसार 24 राजनीतिक दलले मात्र आफ्नो स्पष्टीकरण बुझाएका छन्। बाँकी राजनीतिक दलको स्पष्टीकरण किन आएन? यहाँनिर तपाईँको कारवाही पितलो भयो अथवा उहाँहरू तपाईँहरूप्रति जिम्मेवार हुनु भएन अथवा या राजनीतिक दलहरूको अटेरियो?
हेर्नुहोस्, तपाईँले भन्नुभएको तथ्याङ्क त्यही नै हो। हामीले 36 राजनीतिक दल होइन, राजनीतिक दलसँग सम्बद्ध उम्मेदवार र व्यक्तिहरूलाई जसले चाहिँ आचारसंहिता विपरीतका कार्यहरू गर्नुभएको थियो उहाँहरूलाई चाहिँ त्यो गर्नुभएको हो कि होइन, यो कानुन नियम बमोजिमको कारवाही प्रक्रिया यसरी नै अगाडि बढ्छ र उहाँहरूले दिएको स्पष्टीकरणका आधारमा त्यस पछाडि थप कारवाही कसरी अगाडि बढाउने त भन्ने कुरामा आयोगको निर्णयमा भर पर्ने कुराहरू हुन्छ।
उम्मेदवार।
यो हामीले हिजो गरेको विगतको प्र्याक्टिस पनि यही हो। तपाईँलाई विगत थोरै सम्झाउँदाखेरि 79मा हामीले 175वटा यस्ता व्यक्ति पदाधिकारीलाई स्पष्टीकरण सोधेका रहेछौँ। तीमध्ये चाहिँ करिब करिब 52वटालाई चाहिँ हामीले त्यो कारवाहीको दायरामा ल्याएका रहेछौँ। कसैलाई सचेत गराउने, कसैलाई जरिमाना गर्ने, कसैलाई चाहिँ निर्देशन दिने, यस्ता किसिमका कामहरू भएको रहेछ विगतको हिस्ट्रीलाई हेर्दाखेरि पनि। त्यही गरेर अहिले पनि हामीले हाम्रो एउटा युनिटले नै पहिचान गरेका चाहिँ यी दूषित चाहिँ इन्फर्मेसनहरू पनि, टक्सिक इन्फर्मेसनहरूलाई कलेक्सन गरेर त्यहाँ कसको इन्भल्भमेन्ट छ त त्यो हेरेर त्यो आधारमा त्यस्ता इन्फर्मेसनहरू हटाउने, ती इन्फर्मेसन गर्ने, ती राख्नेहरूलाई कारवाही गर्ने, जसले आचारसंहिता विपरीतका कार्य गरेका छन् स्पष्टीकरण सोध्ने, यो काम भइरहेको छ। सँगसँगै यस हामीसँग जोडिनुभएका अरू संस्थाहरूमा नेपाल दूरसञ्चार प्राधिकरण, अनि त्यस पछाडि नेपाल प्रहरीको साइबर ब्युरो, अनि त्यस पछाडि यो के भन्छ प्रेस काउन्सिल, यस्ता संस्थाहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
हजुर।
उहाँहरूले गरिरहेको काम, ती उहाँहरूले प्रयोग गरेको कानुन बमोजिम यी सूचनाहरू हटाउने काम भइरहेको छ। आचार संहितामा यी कुराहरू भइरहेका छन्। अब तपाईँले भन्नुभयो जस्तो अब 24वटा चाहिँ स्पष्टीकरण प्राप्त भएको छ, अरू स्पष्टीकरण पनि आउने क्रममा छ। हाम्रो स्पष्टीकरण आयोगमै आएर बुझाइरहनुपर्छ भन्ने भएन। हाम्रा कार्यालयहरू यताउति छन्, 165वटा निर्वाचन अधिकारी कार्यालय छन्, त्यहाँ जहाँ लगेर पनि बुझाउँदा हुन्छ, त्यहाँबाट आइपुग्नलाई समय लागेको मात्रै होला मलाई जहाँसम्म लाग्छ। त्यो आउँदैछन्, ती पक्कै पनि सबैको स्पष्टीकरण आउँछ।
अब यहाँहरूले आचार संहितालाई पूर्ण रूपमा पालना गर्नका लागि पटक पटक निर्देशन पनि दिइरहनु भएको छ, झकझगाई पनि रहिरहनु भएको छ, सामाजिक सञ्जालबाट होस् अथवा यसरी सञ्चार माध्यमको प्रयोग मार्फत होस्, यहाँहरूले आफ्नो दायित्व पुरा नै गरिरहनु भएको छ। तर किन उम्मेदवारहरूले पटक पटक यसरी स्पष्टीकरण सोध्ने बाध्य बनाइरहेको स्थिति हो? किन उहाँहरू चाहिँ आचार संहिताभित्र बस्न मानिरहनु भएको अवस्था छैन? उहाँहरूले तपाईँहरूले स्पष्टीकरण सोधिरहँदा उहाँहरूका जवाब कस्ता हुन्छन्? के के कुरामा चाहिँ उहाँहरूले आचारसंहिता विपरीत कार्य गरिरहनु भएको छ?
हेर्नुहोस्, यो विषयमा वास्तवमा हामीलाई पनि त्यही लागिरहेछ। हरेक राजनीतिक दलहरूले म आचारसंहिता पालना गर्छु भनेर त हामीसँग सहमति गर्नुभएको दस्तावेज छ, हामीसँग हस्ताक्षर गर्नुभएको छ। त्यसै गरी उम्मेदवारहरूले त आफ्नो उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि नै प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको छ, आचार संहिताको पूर्ण पालना गर्नेछु भनेर। त निर्वाचन आयोगलाई पनि यो कुनै उम्मेदवारहरू अथवा राजनीतिक दलहरूलाई स्पष्टीकरण सोध्ने रहर लागेको होइन, यो नगर्दिएदेखि हुन्थ्यो, कसैले पनि गर्नु हुँदैन। किन भन्नुहुन्छ भने हामीले आफैले बनाएको आचारसंहिता हो। हाम्रो निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र बनाउनु पर्यो, सबैले बराबर चाहिँ प्रतिस्पर्धामा भाग लिने खालको वातावरण बन्नुपर्छ नि, त्यसैका लागि आचारसंहिता बनाइएको।
हजुर।
त्यसले गर्दा अब यो प्रक्रियामा चाहिँ अझै पनि हाम्रो विशेष आग्रह अनुरोधै छ सबै स्टेक होल्डरहरूलाई, राजनीतिक दल, उम्मेदवार सबैलाई नै यो यसको पालना गर्ने कुरामा चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने देखिन्छ। अब तपाईँको क्वेसनमा म के भन्न सक्छु भने अलिकति चाहिँ यो आचार संहिताको विषयमा प्रचार प्रसारका कुराहरू अलिक कमी कमजोरी भएको हो कि हाम्रो कारणबाट पनि अथवा आम स्टेक होल्डरहरूबाट पनि त्यस्तो भएको हो कि भन्ने जस्तो लागेर भोलिबाटै मैले अघि पनि भने भोलिबाटै आचार संहिताका सातै प्रदेशमा गोष्ठीहरू भइरहेका छन्। हाम्रा जो भोलिन्टियर, मैले अघि भने भोटर एजुकेसनमा परिचालित हुने भोलिन्टियरहरूले पनि निर्वाचन आचार संहिताको विषयमा शिक्षा दिनुहुन्छ। आचार संहितामा के गर्दा उल्लङ्घन हुन्छ, अझ हामीले त के भनेका छौँ भने सामाजिक सञ्जालमा बढी अलिकति फोकस भएको छ अहिलेको समाज।
हजुर।
त सामाजिक सञ्जाल सञ्चालन गर्दाखेरि चाहिँ कहाँ चाहिँ कुन कुरो यो सेयर गर्नुहुन्छ सेयर गर्नु हुँदैन भन्ने कुराको पनि हाम्रा स्वयंसेवकहरूले गाउँघरमा मतदाताको घरैमा गएर सिकाउनुहुन्छ। त्यसले गर्दा यहाँबाट पनि अलिकति प्रभावकारिता आउला। हेरौँ, अझै हामीसँग समय छ। अब यो 3 गतेबाट परिचालित हुने यी हाम्रा यावत कार्यक्रमहरूले यसलाई पक्कै पनि थोरै चाहिँ न्यूनीकरण गर्छ होला, आचार संहिताका विपरीत गतिविधि गर्ने क्रियाकलापलाई घटाउँछ जस्तो हामीलाई लाग्छ।
हुन्छ, आचार संहिताको कुराकानीलाई अब यहीँनिर टुङ्गाउँ, हामीसँग धेरै समय पनि छैन। अब जसरी यहाँहरूले मतपत्र छपाईको काम एकदमै अन्तिम चरणमा पुर्याइसक्नु भएको छ, समानुपातिक तर्फको मतपत्र त निकै अगाडि नै यहाँहरूले छापिसक्नु भएको पनि थियो। अब मतदाता शिक्षा पनि फागुन 3 गतेबाट घर दैलोमा यहाँहरू नै पुग्दै पनि हुनुहुन्छ, मतदाताहरूले त्यो हात हातमा पनि पाउँदै हुनुहुन्छ। अब मतदान केन्द्रहरूको अवस्था के छ, कति जति निर्माण गर्नुभयो, कति कति ठाउँमा बढ्नै बाँकी रहेको अवस्था छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यहाँ कति जति कर्मचारी यहाँले खटाउँदै हुनुहुन्छ, त्यो तयारी के छ?
अब आयोगको ध्यान वास्तवमा मतदान स्थल र मतदान केन्द्रतिरै छ र यसैको लागि 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालयहरूले काम गरिरहनु भएको छ।
हजुर।
र अब मतदान केन्द्रमा खटिने जनशक्ति कर्मचारीहरूको व्यवस्थापनको तयारी भइरहेको छ। उहाँहरूलाई नियुक्ति दिएर नियुक्ति पत्र बुझेपछि उहाँहरूलाई एउटा ओरिएन्टेसन हुन्छ, जिल्ला सदरमुकाममै एउटा ओरिएन्टेसन हुन्छ। ओरिएन्टेसन भइसके पछाडि उहाँहरू सामग्री लिएर अनि मतदान केन्द्र मतदान स्थलतर्फ प्रस्थान गर्नुहुन्छ। र अब हाम्रो भौगोलिक बनावट हेर्दा, हाम्रो देशको भौगोलिक बनावट हेर्दाखेरि कतिपय जिल्लाहरूमा चाहिँ 5 दिन 6 दिनसम्म पनि मतदान स्थलसम्म पुग्न पर्ने समय लाग्न सक्छ। त्यसले गर्दा हामीले भनेका छौँ कि 18 गतेभन्दा अगाडि नै 18 गतेसम्ममा कर्मचारीहरू चाहिँ आआफ्नो मतदान स्थलमा पुगिसक्नुपर्ने हुन्छ। त्यो समयलाई हेरेर सबै निर्वाचन अधिकृतज्यूहरूले आफ्नो कर्मचारीहरू चाहिँ व्यवस्थापन गरेर खटाउनुहुन्छ। र त्यहाँ पुगिसकेपछि मतदान अधिकृतहरूले पनि विभिन्न कामहरू गर्नुपर्ने हुन्छ, त्यहाँनिर विभिन्न किसिमका सूचनाहरू टाँस गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब त्यहाँ के अरे हात हतियार निषेधित सूचना टाँस गर्नुपर्ने होला, प्रचार प्रसार निषेधित सूचना टाँस गर्नुपर्छ। यो निर्वाचन के अरे मतदान स्थलको बाउन्ड्रीलाई चाहिँ एउटा चाहिँ यो यति क्षेत्रभित्र निषेधित क्षेत्र हो भनेर भन्नुपर्ने हुन्छ। यी अनि सर्वपक्षीय मिटिङ पनि गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूको व्यवस्थापन गर्नुपर्ने भएकोले 18 गतेसम्ममा उहाँहरू पुग्नुहुन्छ। अनि मतदाता परिचय पत्र पनि दिने प्रयासमा छौँ हामी। अब यो पटक मतदाता परिचय छपाई भएर सामग्रीसँगै जाँदाखेरि मतदान केन्द्रबाटै मतदाताहरूले आफ्नो नयाँ जो थप हुनुभएको मतदाताहरूले चाहिँ आफ्नो मतदाता परिचय पत्र लिन सक्नुहुन्छ। त्यसले गर्दा अब कर्मचारीहरू परिचालन हुने तर्खरमा हुनुहुन्छ। अब तालिम भइसके पछाडि यो पनि सुरु भइहाल्छ।
अब थोरै पर्यवेक्षकको कुरा गरौँ। पर्यवेक्षक पनि यहाँहरूले निर्वाचनको लागि भनेर खटाउनुहुन्छ, तर त्यसको कार्यान्वयन भएन भन्ने कुराहरू यहाँहरूमाथि आरोप पनि लाग्ने गर्छ। कति जति पर्यवेक्षक खटाउँदै हुनुहुन्छ यसपटक?
हेर्नुहोस्, हामीले पहिले नै निर्वाचन घोषणा भइसकेको केही समय पछाडि नै यो निर्वाचनमा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा पर्यवेक्षण गर्न चाहने संस्थाहरूका लागि चाहिँ एउटा पब्लिकली नोटिसै जारी गरेका थियौँ। त्यो नोटिस बमोजिम अहिले निवेदन हाल्ने स्वदेशी संस्थाहरू 37वटा हुनुहुन्छ र विदेशी संस्थाहरू चाहिँ 4वटा हुनुहुन्थ्यो। कार्टर सेन्टरले यसपटक नगर्ने भन्नुभयो र अहिले 3वटामा झरेको छ। र यी संस्थाहरूदेखि बाहेक पनि पर्यवेक्षकहरू आउनुहुन्छ जसलाई चाहिँ निर्वाचन आयोगको आफ्नै रिलेसन हुन्छ। जस्तो केही वैदेशिक निर्वाचन आयोगसँग एमओयु भएर आफ्नो आन्तरिक रिलेसन भएका निर्वाचन आयोगसँग सम्बन्ध भएका त्यस्ता निर्वाचन आयोगलाई विशेष आग्रह गरेर आमन्त्रण गर्छ आयोगले, उहाँहरू पनि आउँदै हुनुहुन्छ। समग्रमा हेर्दाखेरि अब सँगसँगै यो कूटनीतिक नियोगमा हुनुहुन्छ नि हाम्रो देशैभित्र भएका, उहाँहरूले पनि पर्यवेक्षण गर्न चाहनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। अब यसरी हेर्दाखेरि वैदेशिक पर्यवेक्षकको सङ्ख्या चाहिँ करिब करिब 70को हाराहारीमा 65देखि 70 जनासम्म चाहिँ वैदेशिक पर्यवेक्षक हुनुहुन्छ। अब देशमा चाहिँ म भन्छु Japan, Korea, Russia, Australia, Indonesia, Malaysia यस्ता देशहरूबाट पनि पर्यवेक्षक निर्वाचन आयोगका प्रतिनिधिहरू त्यहाँबाट पनि आउँदै हुनुहुन्छ। यसरी पर्यवेक्षण चाहिँ स्वदेशी संस्थाहरूलाई चाहिँ अहिले भर्खरै पनि हामीले एउटा ओरिएन्टेसन सम्पन्न गऱ्यौँ स्वदेशी संस्थाहरूको लागि। उहाँहरू चाहिँ 37वटा संस्थाहरूले पनि आफ्ना पर्यवेक्षक खटाएर विभिन्न जिल्लाहरूमा पठाउने तयारी गरिरहनु भएको छ।
हुन्छ सुमन सर, अब यहाँहरूले निर्वाचनलाई शान्तिपूर्ण र भयरहित रूपमा सम्पन्न गराउनका लागि दिनरात खटिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना। यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि पुनः यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि कान्तिपुर टेलिभिजन लगायत यहाँलाई धेरै धेरै धन्यवाद। निर्वाचन आयोगको तर्फबाट निर्वाचनका केही कुरा भन्ने अवसर दिनुभयो। Thank you very much.